संस्कृति कसरी बाँच्छ हाम्रो सनातन धर्म? गीताका पुस्तक त रातो किताबले बाँधेर चेपमा खाँदिएको छ, बिहान बेलुका फुल चढाएर ढोक्दाखेरि दिमागमा घुस्छ कहिले? कहिल्यै पनि घुस्दैन। कहिलेकाहीँ त्यो पुस्तकलाई खोलेर हेर्नु पनि पर्छ। समाजका कर्णधार, समाज चलाउने कर्णधारीहरू भनाउँदाहरूले बिगारेका हुन् यी सबै कुराहरू। उहिलेका बुढापाकाले यसले जानो भने मेरो बाटो मेटिन्छ, यसले सिक्यो भने मेरो बाटो मेटिन्छ, त्यस्तो गए गुज्रेको सोच राख्ने दिनहरू गए। अब आउनुहोस्, तपाई हामी मिलेर सनातन धर्मको संरक्षण गरौँ, त्यो गङ्गालाई यहाँ बोलाएर देखाउँ, तुलसीको सेवा गरौँ, अभक्ष कुरो नखाउँ, नजाने ठाउँमा नजाउँ, नगर्ने कर्म नगरौँ। तपाईका मनभरि कालो बोकेर मन्दिरमा गएर 500 रुपियाँ चढाउँदाखेरि केही पनि नापिनेवाला छैन। याद गर्नुहोस् यो कुरा। पहिला तपाईको अन्तर आत्मालाई शुद्ध गर्नुहोस्। अन्तरात्मा शुद्ध गर्नको निमित्त गुरुको अनुसन्धान चाहिन्छ, गुरुको मार्ग निर्देशन चाहिन्छ। अनि अखण्डौं शङ्काका घडीहरू तपाईका दिमागमा भरिएका छन्, त्यसै यी दिमागमा विविध प्रकारका चर्चा परिचर्चाले हाम्रो दिमाग भारी भएको छ र पनि हामी कुसोच र कुतथ्यमा डुबेर यो देउतालाई पनि दुर्लभ जीवन मनुष्यको चोला हामीले देउतालाई, देउता पनि यो भारतवर्षमा जन्मनलाई तडपिन्छ। र देउता जन्मनलाई तडपिने ठाउँमा बस्ने मान्छे चाहिँ किन राक्षस जस्तो भएको होला? अचम्म लाग्छ म। तपाई हामीले नै आज मिलेर सनातन धर्मको संरक्षण गर्नुपर्छ। अब तपाई हामी एक हुनुपर्छ। यो होइन बीचमा विस्फोटन गर्ने त्यस्ता कुतत्वहरू, कुतर्कहरू धेरै आउँछन्। विशेषतः त धर्ममा पनि अहिले राजनैतिक हुन थालेको छ। प्रेमीजन, तपाई हामी सनातनी हौँ, राजनैतिकलाई पर राखौँ। नेता भनेको यता न उताको कुरोलाई नेता भनिन्छ है, याद गर्नु होला। फेरि नेता भनेको न यता न उति इते नेता, जो यता पनि हुँदैन उता पनि हुँदैन। त्यस कारणले गर्दाखेरि धर्ममा राजनैतिक हुँदैन है। धर्ममा यदि तपाईले राजनैतिक हाल्नुहुन्छ भने, धर्ममा राजनैतिक हाल्नुहुन्छ भने राम भगवान जस्तो हुनुहोस्, तब पो हुन्छ त। अगाडिसम्म त हाम्रो राम मन्दिर थिएन, अब त राम मन्दिर बनिएर रामायण पनि सत्य रहेछ भनेर प्रमाण सहित भइसक्यो। अब पनि नजाग्ने जिउँदै मरेका लासतुल्य हिन्दूहरू के संसारमा बाँच्नु हौ? हामी त त्यसै लासै बराबर भइसक्यौँ। याद गर्नुहोस्, तपाईलाई जगाउन अरू आउँदैन नि, फेरि याद गर्नु नि। तपाईलाई यो बाटोबाट अर्को बाटो लाने मान्छे धेरै पाउनुहुन्छ, यही बाटोमा सुदृढ भएर अडिएर बस है भन्ने मान्छे भेट्नुहुन्न नि तपाईले, फेरि याद गर्नुहोला यो कुरोलाई। त्यसै कारणले गर्दाखेरि हामी तपाई अब गीता अध्ययन कक्ष सुरु गर्नुपर्छ, गीता पढ्नुपर्छ। मैले 2010 देखि चालेको अभियान हो यो, मान्छे जोड्दैनन्, मैले के गर्नु त? अर्तिर ओखती मिठो हुँदैन। बालुमा बरु खुब बलले पेले तेल कतै आउला, चर्को घाम चुसी चुसी बरु कतै प्यास मेटिएला, मुसाको सिङ मिल्ला बरु कतै संसार घुम्ने गरे, प्राणै देहु परन्तु मूर्ख कहिले रिझ्दैन कसै गरे। हामी मूर्खतामा जानु हुँदैन।